कुनै पनि हामीले कम्पनी पिक गरेर ट्रेड गर्नुभन्दा अगाडि हैन विभिन्न एनालाइसिसहरू गर्नुपर्ने हुन्छ नि त। कस्तो कम्पनी पिक गर्ने भन्ने कुराहरू छुट्टै किसिमको एउटा एनालाइसिस हुन्छ र त्यो कम्पनीलाई हामीले वाच लिस्टमा राखेपछि हैन अब विभिन्न एनालाइसिसहरूको पाटोमध्ये हैन जति गर्छौँ हामीले त्यसमध्ये एउटा लक इन पिरियड चाहिँ यसको कहिले हो त हैन, अनलक हुन लागेको छ कि छैन, त्यसमा पनि प्रोमोटर र म्युचुअल फन्डको दुईटाको अनलक हुन्छ। त्यसमा विशेष ध्यान दिनुपर्ने हुन्छ हामीले, किनभने अब लक इन पिरियड सकिन लाग्दाखेरि हाई सप्लाई आएर रेट एकदमै घट्न पनि सक्छ, अथवा त्यतिखेर लक इन पिरियड खुल्ने बेलामा हैन रेट माथि गएर पनि चाहिँ लक इन पिरियड भनेको सप्लाई आइसक्दाखेरि अथवा आउनुभन्दा 2-4 दिन अगाडिसम्म चाहिँ प्राइस चाहिँ माथि पनि जान सक्छ। त्यो बेलामा हामीले सेल गरेर निक्लिनु पर्ने कि होइन, अथवा हामीसँग अब यही कम्पनीको अब होल्ड पोजिसनमा रहेको छ भने कति पर्सेन्ट सेल गर्ने होइन, कस्तो छ सेलिङ टार्गेट के राख्न सकिन्छ, एनालाइसिसहरू गरेर हेर्नुपर्ने हुन्छ। र न्यू इन्ट्रीको लागि, न्यू ट्रेडको लागि यस्ता कम्पनीहरूमा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ होइन। अब कहिलेकाहीँ चाहिँ के छ भने अब सप्लाई आउने बेलामा पनि बढेको रेट माथि गएको हुन्छ, कोही बेला चाहिँ अब यसको लक इन पिरियड चाहिँ खुल्न लाग्यो होइन भने चाहिँ प्राइस चाहिँ डाउन पनि भएको हुन्छ। हामीले यस्ता विभिन्न उहरू एनालाइसिस गर्दाखेरि विभिन्न कम्पनीमा विभिन्न खालको सिचुएसनहरू देखाइरहेको छ। अब प्रोमोटर लक इनलाई अहिले हेरौँ होइन, यो सरी म्युचुअल फन्डको चाहिँ कुन कुन कम्पनीको लक इन खुल्दैछ। आरएलइएल रिजलाइन इनर्जी लिमिटेडको म्युचुअल फन्डको लक इन खुल्दैछ है। लक सेयर भनेको 71,100 युनिट खुल्दैछ। कहिले भनेको बाँकी मात्रै 6 दिन बाँकी छ है। त्यस पछाडि अर्को एसकेएचएल सुपर खुदी हाइड्रो पावर, यो सबै नयाँ यो आइपिओ लिस्टेड भएर कारोबार भएका 6 महिना अब सबै सकिन लागिसक्यो होइन। 6 महिना पछाडि प्रोमोटर लकिङ चाहिँ छिटो खुलिहाल्छ। त्यसमा धेरै युनिट त हुँदैन, जम्मा लगभग चाहिँ 5% मात्र युनिट चाहिँ म्युचुअल फन्डले पाएको हुन्छ, त्यही चाहिँ ओपन हुन्छ। अब जस्तै यसमा होइन सुपर खुदी हाइड्रो पावरमा 77,500 युनिट चाहिँ यो सेयर चाहिँ अनलक हुँदैछ। कति दिनभन्दा 9 दिन बाँकी रहेको छ है। त्यस्तै छ अर्को पिसिआइएल पाल्पा सिमेन्ट इन्डस्ट्रिज पनि अब लक इन पिरियड खुल्दैछ। 2,81,250 युनिट चाहिँ अब 21 दिन पछाडि अनलक हुँदैछ म्युचुअल फन्डको है। त्यही भएर अर्को छ एसआइपिडी शिखर पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको 1,11,000 युनिट चाहिँ अनलक हुँदैछ म्युचुअल फन्डको, 23 दिन पछाडि बाँकी रहेको छ है। त्यस्तै अर्को छ केएचपिएल कालिन्चोक हाइड्रो पावर लिमिटेडको पनि 41,250 युनिट चाहिँ अब खुल्दैछ, म्युचुअल फन्डको अनलक हुँदैछ, 56 दिन बाँकी रहेको छ। त्यस्तै छ प्रोमोटर सेयर, अझ यसले चाहिँ खासै त्यति ठुलै हलचल चाहिँ गर्दैन सेयरको प्राइसमा होइन, थोरै केही फरक पर्न सक्छ। तर प्रोमोटर जुन अनलक हुँदाखेरि त किनभने हेभी सप्लाई आउन सक्छ नि त, यो बेलामा चाहिँ प्राइस चाहिँ एकदमै अप्स एन्ड डाउन हुन सक्छ। हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। जो साथीहरूसँग Bhagwati hydro power company limited र मान्डु हाइड्रो पावरको सेयर छ, होल्ड छ भने उहाँहरूले यसमा विशेष ध्यान दिनुहोला, हाई अलर्टमा बस्नुहोला। किनभने भगवती हाइड्रो पावरको बिजिडब्ल्युटीको धेरै 50,86,799 युनिट चाहिँ अनलक हुँदैछ, एकदम छिटै 10 दिन मात्रै बाँकी रहेको छ है। यतिखेर यिनीहरूमा चाहिँ प्राइस घट्न सक्ने सम्भावना चाहिँ ज्यादा रहन्छ। अर्को मान्डु हाइड्रो पावर है, मान्डुको पनि खुल्दैछ। यसमा त झन् 1,22,22,553 युनिट रहेको छ, हाई क्याप कम्पनी होइन। यसको 16 दिन बाँकी रहेको छ, 16 दिन पछाडि खुल्दैछ। अब यसमा अरू पनि विभिन्न एनालाइसिसहरू गरेर अब नयाँ ट्रेडको लागि चाहिँ यस्तोमा अलिकति हात हाल्न रिस्क नै हुन्छ होइन। यो प्रोमोटर अनलक खुल्न लागेकोमा म्युचुअल फन्डमा चाहिँ खासै फरक पर्दैन, तर प्रोमोटर अनलकमा चाहिँ अब खुल्न लागेको कम्पनीहरूमा चाहिँ झ्यापझुप्प एग्रेसिभली हामीले बाई गर्न चाहिँ धेरै ठुलो रिस्क नै हुन्छ। तर विभिन्न एनालाइसिस गरेर होइन यसको के छ त फन्डामेन्टल, फाइनेन्सियल, अब टेक्निकल एनालाइसिसहरू गर्दाखेरि हामीले बाई जोनमा एउटा सपोर्ट लेभलमा आएको छ, एकदमै स्ट्रङ सपोर्ट लेभलमा छ भने यतिखेर अब यो प्रोमोटर अनलक हुँदाखेरि अझ अर्को सपोर्ट लेभलमा पुग्न सक्छ नि त। ओल्ड सपोर्टलाई चाहिँ ब्रेक गरेर फेरि अर्को नयाँ सपोर्ट लेभल बनाउँदाखेरि चाहिँ अब यसको सबै हामीले एनालाइसिस गरेर यस्ता कम्पनीहरू चाहिँ त्यतिखेर एउटा तल्लो लेभलमा आएपछि बाईको लागि पनि हेर्न सकिन्छ है त। ल साथीहरू।